तर अब यो जसरी रास्वपाको कुराकानी गरौँ, अब यो संसद विघटन पछाडि यति बेला सांसदहरू हुनुहुन्न।
हजुर
अब रास्वपा 21 सिट लिएर अगाडि बढेको पार्टी, अब यो फागुन 21मा जुन चुनाव गर्ने भनिएको छ, यो चुनाव पछाडि रास्वपाको अवस्था, हालत, सिट कस्तो आउला सर, कसरी हेरिरहनु भएको छ तपाईँले?
हजुर हजुर हजुर
जस्तो धेरैजना व्यक्तित्वहरू, अब यता सुमना श्रेष्ठ, अरू कोही विभिन्न पार्टीहरूबाट फुटेर निस्केर गइसकेर असो तसो जनाएर अगाडि बढिरहेको व्यक्तिहरू पनि हुनुहुन्छ र एक दुईजना व्यक्तिहरू आइ पनि रहनु भएको छ।
हजुर हजुर हजुर।
रास्वपाको अवस्था, सिट कस्तो देख्नुहुन्छ तपाईँले सर? अब
सबैभन्दा अहिलेको अवस्था जो रासपा चाहिँ एकजना व्यक्ति रवि लामिछानेले एक्लै सङ्घर्ष गरेर सुरु गरेको एउटा महाअभियान, त्यो अभियानबाट गठित रासपा पार्टी, रासपा पार्टीले जित हासिल गरेको 21 सिट, 21 सिटले तर्सेको दुई दलीय गठबन्धन र देशको ठुलो शासन सत्ता चलाएको सरकार, त्यो सरकारले रवि लामिछानेलाई यतिसम्म गर्यो, अन्तत कारागार थुनामै राख्ने हदसम्मको हत्कण्डा अपनाएर पूर्वपक्षमा थुनामा भएको कुरा त सर्वविदितै छ। जहाँसम्म रवि लामिछानेको पार्टीको हालत सुमनाले छोड्या, अरू मुकुलले छोड्या, सन्तोषले छोड्या विषयमा धेरै टिका टिप्पणी र बहस पाइन्छ।
सन्तोष परियार,
यहाँ तपाईँले पनि अहिले उठाउनुभयो, यो एकदम महत्त्वपूर्ण कुरो पनि छ। जहाँसम्म रवि लामिछानेको पार्टी रासपा अब के होला भन्ने भन्दा पनि देशभरिबाट रासपालाई अहिले साथ र सहयोग गर्ने नागरिकहरू र रासपामा प्रवेश गर्नेहरू दिन दिनै बढ्दो छ र प्रवेशको लहरै चलेको छ। जो जनता बजारमा जाँदाखेरि सबैजनाले यसपालि परिवर्तन हुनुपर्छ र गर्नुपर्छ, त्यसको लागि भोट रासपालाई है भनेर हिजो काङ्ग्रेस एमालेलाई भोट दिने र माग्नेहरू पनि रासपालाई सघाउँदै गरेको अवस्था पाइन्छ। जहाँसम्म लाग्छ भोलि सुमनाले छोडिन् अब के होला भन्दा पनि सुमना श्रेष्ठ रासपामा हुँदाखेरि आउँदाखेरि बजारमा जनताले कतिले चिन्थे? समानुपातिकबाट चुनाव रासपाको सांसद बन्नुभएको मान्छे ऊ प्रत्यक्ष लडेर सांसद बनेको होइन। एउटा समानुपातिक बस्ने मान्छेले सबैभन्दा पहिला त
होइन, तैपनि सर रास्वपामा सुमना श्रेष्ठलाई एउटा राम्रो व्यक्ति, राम्रो पार्टी, राम्रो सांसद हो है भन्ने चर्चा त उहाँले बढाउनु भएको थियो नि।
एउटा यस्तो यस्तो
2-3 महिना शिक्षा मन्त्री हुँदाखेरि उहाँले जुन प्रकारको कुराहरू उठाउनुभयो, जुन कामहरू गर्नुभयो नि छोटो समयमा, त्यो त फेरि स्वागत योग्य।
हजुर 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 त्यो त्यसलाई दुईटा कुरा हेर्न सकिन्छ।
फेरि
रासपाले दिएको भिजन कार्यान्वयन गरेको भन्न पनि त सकिन्छ नि। सुमना श्रेष्ठसँग त्यो क्षमता थियो कि थिएन, तर रासपाले यस्तो काम गर्न लगाए पनि त भन्न सकिएला नि।
त्यसरी सर रास्वपाको भिजनको कुरा गर्ने हो भने त ढाका कुमार श्रेष्ठहरू जसरी निलम्बितमा पर्नुभयो, निलम्बनमा पर्नुभयो, उहाँहरू पनि त सर, उहाँहरूले पनि त त्यो प्रयोग गर्न पाउनुहुन्थ्यो होला नि त रास्वपाको एजेन्डा भन्ने हो भने त।
तर हजुर हो हजुर यस्तो हो।
सुमना श्रेष्ठ, मेरो मतलब सुमना श्रेष्ठ रास्वपामा कस्ता व्यक्ति थिए भन्ने नै प्रश्न हो यहाँलाई।
मैले तपाईँलाई त्यो त क्लियर गरिसकेँ। सुमना श्रेष्ठ रासपामा प्रवेश गर्दै गर्दा कसैले नचिनेको पात्र प्रवेश गरेको र चिनिसकेपछि पनि त्यत्रो ठुलो चाहिँ रासपालाई प्रगति गरिन् कि गरिनन्, तर यति एउटा के भने रासपालाई सहयोग गरे बापतमा समानुपातिक सांसद पनि भइन्,
होइन, रास्वपामा भन्ने त रास्वपाको हितमा काम गरेकै सांसद हुनुहुन्छ उहाँ,
सांसद बनिन्। त्यति मात्रै होइन, रासपाले मन्त्री बनाइदियो, अब दोस्रो सांसद बन्न नपाउने भएपछि छोडेर जानुभयो, अध्याय सकियो। अब रह्यो
त्यसरी आरोप लाउनु पर्यो।
सन्तोष परियारको कुरा। सन्तोष परियारको क्षेत्र हजुर
होइन, सुमनाको विषयमा यहाँलाई मैले जोडाउँ। सुमना श्रेष्ठ अहिले कुलमान घिसिङ नेतृत्वको पार्टी, अहिले ठ्याक्कै उहाँहरूले नै अध्यक्षता ग्रहण गरिसकेको अवस्था त छैन, तर कुलमान घिसिङकै पार्टी हो भन्ने प्रश्न छ, उज्यालो पार्टी नेपाल। तर त्यो एउटा आजको कार्यक्रममा पार्टी घोषणाको कार्यक्रममा सुमना श्रेष्ठ पूर्व शिक्षा मन्त्री पनि पुगेको देखियो।
हजुर
यसको मतलब के अब कुलमान घिसिङको पार्टीमा सुमना जाँदैछन्?
एउटा के हो भने मैले अघि तपाईँलाई भनिसकेँ, पुराना दललाई सिद्ध्याउने हो भने नयाँ दल फुटेर सम्भव छैन, नयाँ दल फुटाएर पनि सम्भव छैन। हिजो बेलुका बाबुराम भट्टराईले लेखेको एउटा सानो,
सुमनालाई गुमाएर रास्वपामा फरक परेन, रास्वपाले फरक पार्छ, रास्वपामा फरक पर्दैन होइन?
सुन्नु म सानो टुक्रा जोड्दैछु। सुमना गएर त्यसो त ऊ पनि आएको छ नि त, रन्जु दर्शना नि आएको छ नि त, सबैभन्दा वैकल्पिक शक्तिको चाहिँ नि उदय गराउने पात्रमा पर्छिन् नि त
विवेकशील साझा, विवेकशील साझाको
रन्जु दर्शना, जो एउटा सानो उमेरको परिवर्तनका लागि एकदम टठिली र चखिली भएर चाहिँ नि महानगरको मेयर पदमा चाहिँ दावेदार भएर सबैको मन मस्तिष्कमा बसेको पात्र
होइन, प्रतिनिधि सभा सांसद पनि उहाँ लड्नु भएको थियो, हार्नुभयो।
होइन। मैले मेयरकोलाई चाहिँ नि बढी प्राथमिकतामा राख्छु, किनभने त्यो बेला चाहिँ नि निकै चर्चाको विषय थियो कि त्यो।
जनताले मन पराएको व्यक्ति त होइनन् नि सर, फेरि त्यसरी हेर्ने हो भने त
बस त्यसमा तपाईँ यस्तो हो, तपाईँले अहिले उठाउनु भएको कुरा जनताले मन पराएकै भने त केपी ओली हो नि त, चुनाव जितेका होइनन्, शेरबहादुर देउबा हो नि त, जितेको हो नि।
होइन। जितेकाहरूलाई त मन पराएकै भनौँ न सर, यति बेला यो अवस्था यस्तो छ
हो होइन, त्यस्तो होइन। तपाईँले त्यहाँनिर अहिले पनि फेरि तपाईँको प्रश्न क्लियर गराउन चाहेँ मैले, जित्नेको भन्दा हार्नेको मत धेरै हुन्छ, बुझिरहनु होला। हरेक ठाउँमा
भन्नाले त्यो चाहिँ कस्तो
त्यहाँ जुन तपाईँको एउटा उम्मेदवार मात्रै भन्नुहोस्, त्यो उम्मेदवार उठेको ठाउँमा र त्यो उम्मेदवारले जितेको ठाउँमा त्यहाँ अरू 10वटा उम्मेदवार छन्। अब त्यो 10वटा उम्मेदवारको मत गर्नुहोस्।
भनेपछि मैले यहाँलाई सोधेको नि प्रश्न, जनताको प्रश्न चाहिँ के हो भने नि सर, रास्वपाबाट सुमना श्रेष्ठ, सन्तोष परियार जस्ता व्यक्तिहरू बाहिरिँदै गर्दाखेरि रन्जु
हजुर, त्योभन्दा रन्जु दर्शना ठुलो भने मैले,
दर्शनाको इन्ट्रीले फरक पार्छ?
धेरै फरक पार्छ। किन ठुलो भन्दैछु सुन्नुहोस् न, मैले त्यही कुरो फेरि तपाईँलाई दोहोऱ्याएँ भने कि रन्जु दर्शना ठुलो सुमना भन्दा।
होइन, जितेको मान्छे र हारेको मान्छेको फरक पर्दैन सर। त्यो कसरी भयो? हारेको मान्छेहरू कसरी ठुलो भयो भन्नुहुन्छ तपाईँ?
उसले चाहिँ सुमना श्रेष्ठले कहाँ जितिन्, सुमना श्रेष्ठले कहाँ जितिन्?
विवेकशील साझामा जसरी रविन्द्र मिश्र अनि समानुपातिकबाट जितेर सांसद भइन्,
राष्ट्रले जितेको मत हो त्यो, रासपाको मत भने त राष्ट्रिय मत होइन त्यो।
अनि रन्जु दर्शनाले चाहिँ कहाँ जित्नुभयो त?
उहाँले त मत त ल्याउनु भयो नि। ल यति मात्रै तपाईँ हेर्नुहोस्, सुमनाको क्षेत्रबाट त्यति मत आएको छ कि छैन हेरिदिनुहोस्, रन्जु दर्शनाको जति।
भनेपछि रन्जु दर्शनाको इन्ट्रीले रास्वपामा ठुलो भिड जम्मा गर्छ, मतलब यसको गलत अर्थ नलागोस्, ठुलो मत
साझा विवेकशीलले नै साझा विवेकशीलले पक्कै पनि रासपालाई फरक पर्छ, फाइदा गर्छ। यस कारणले कि
होइन, साझा विवेकशील कहाँ बाँकी रहेर सर? रविन्द्र मिश्र त्यत्रो विश्वास गरेर पठाएको एउटा व्यक्ति हेर्नु त रिस्केर राजावादी भएर जेल हिरासत बसेर के के भएर काण्ड मचिएर निस्किसकेको त्यस्तो पार्टीलाई विश्वास गर्ला नि त सर?
यस्तो हामीले हजुर, अनि विवेकशील साझा पार्टीको अध्यक्ष सहित रन्जु दर्शना रवि लामिछानेको पार्टीमा प्रवेश गर्दाखेरि चाहिँ रविन्द्र मिश्रको राजावादी पार्टीको ट्याग लाग्ला? त्यो लाग्छ?
किन लाग्दैन? प्रश्न गर्ने ठाउँ छैन।
कहाँ छ?
रविन्द्र मिश्रले छोडेको पार्टी
रविन्द्र मिश्रले छोडेर गए त रविन्द्र मिश्र न राजावादी हो, विवेकशील साझा पार्टी त राजावादी होइन नि।
होइन, विवेकशील साझा पार्टीमाथि प्रश्न चिन्ह गर्ने ठाउँ छैन सर।
त्यही फरक मत भएर त ऊ छोडेर गयो।
यहाँका मान्छेहरू त विवेकशील साझाका व्यक्तिहरू यस्ता छन् है भन्ने प्रश्न उठ्दैन।
यस्तो हो, मलाई चाहिँ के लाग्छ भने मैले चाहिँ के बुझ्नुपर्छ र मैले आम नागरिकलाई समान रूपले हेर्नुपर्छ। मेरो न नागरिक मध्येमा विवेकशीलको रन्जु दर्शना रासपामा प्रवेश गर्दा अब उनी विवेकशीलकै रहिरहन्छन् भन्ने हुन्छ, न चाहिँ विवेकशीलबाट राजावादी बनेका रविन्द्र मिश्र राजावादी बनेपछि उनी चाहिँ होइन विवेकशीलकै छन् भनिरहन मिल्छ। रविन्द्र मिश्र राजावादी बन्न मिल्छ भने रन्जु दर्शना र चाहिँ नि अर्को देवकोटा कि बास्कोटा,
जे होस्
उहाँ चाहिँ रासपा बन्न मिल्छ कि मिल्दैन?
त्यो त मिल्छ सर, त्यो त अधिकारको कुरा हो।
बास। अनि त्यसमा ट्याग लाउने यति ट्याग लाउने कुरामा त के हो भने तपाईँ कि पूर्व पञ्चेको छोरो कि पूर्व काङ्ग्रेसको छोरो, अहिले तपाईँ परिवर्तनको नारा लिन मिल्छ भनेर कसैले सोध्यो भने तपाईँसँग विवेक छ नि, उत्तर दिन सक्नुहुन्छ नि?
फरक कति पार्छ भन्ने प्रश्न उठ्यो त सर यहाँलाई। होइन, कति फरक पार्छ भन्ने प्रश्न मात्रै हो सर।
त्यति हो, यति हो, सुन्नुहोस्, यति हो के हो भने आम नागरिक स्वतन्त्र हुन्छन्, उनीहरू जहाँ पनि जान सक्छन्। त्यस्तै पार्टी परित्याग गरेर गइसकेपछि सबै परिवर्तित पार्टीको त्यसको संविधानभित्र रहेर काम गर्छ।
ठिक छ। अब रास्वपा एकदम जनताले आशा गरेको पार्टी पनि हो, शुभकामना पनि छ र जसरी रवि लामिछाने विरुद्ध यो पुरानो निवर्तमान सरकारले चाहिँ प्रतिशोध साध्यो भन्ने कुराहरू पनि सत्य तथ्य नै धेरै प्रमाणहरू आइसकेको छ र केही प्रमाणहरू आउन बाँकी पनि छ, त्यो तपाईँहरूले पनि भनिराख्ने कुरा हो।
हजुर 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 हजुर
अब रास्वपा राष्ट्रको चौथो दल पनि थियो संसद विघटन हुनुभन्दा अगाडि, जनताले आशा गरेको पार्टी पनि हो।
हजुर हजुर।
अब कसरी अगाडि बढ्ला, कति ठ्याक्कै ठ्याक्कै तपाईँले कसरी आकलन गर्नुभएको छ सर? अब सिट घट्ला बढ्ला के लाग्छ यहाँलाई चाहिँ?
एउटा कुरो चाहिँ के हो भने तीनवटा दलको कम्पिटिसन हो, काङ्ग्रेस, एमाले र रासपा।
अबको चुनावमा
अहिलेको चुनावमा कम्पिटिसन
त्यो के आधार छ सर?
ए बजारमा भोलि।
जनताले त पुरानो पार्टी काङ्ग्रेस,
हजुर हजुर,
एमाले लगायतका पार्टीहरूलाई त सर घृणा गरिसके त, इन्कार गरिसके त, फेरि पनि त तपाईँले कसरी चाहिँ कम्पिटिसनमा आउँछ भन्नुहुन्छ?
होइन कम्पिटिसन अहिले सुन्नुहोस्, अहिलेको कम्पिटिसन हुने भनेको तीनटा दल, काङ्ग्रेस, एमाले, रासपा।
भनेपछि यो जेनजी आन्दोलनको मतलब रहेन, तिनीहरूलाई नै भोट दिने भए जनताले।
जेन सो त्यहाँ यही कुरा चाहिँ वैकल्पिक शक्तिको कुरा गर्दा अहिले तपाईँ खिचडी पकाएर खानुभन्दा त परिकार पकाएर खानेमा जानुभयो नि तपाईँ, सिद्धियो। परिकार पकाउँदै गर्नुहोस्, परिकार मिठो बन्छ, थोरै बन्छ, थोरै भन्दाखेरि केही पनि हुँदैन। दुईजना पाहुना आए थिए, दिँदाखेरि आफ्नो भागै छैन। के भइदियो भने अहिलेको अवस्था, यो अवस्थामा हामी कहाँनिर छौँ भने, हामी कहाँ चुकिरहेका छौँ भने, सबैभन्दा पहिला कसैले पनि सभापति छोड्नु भएन, अध्यक्ष छोड्नु भएन, पार्टीको ठुलो लिडर मै हुनु पर्यो, देशको प्रधानमन्त्री मैले पाउनुपर्छ। अहिलेको संविधानले के बनाएको छ भने संसदीय दलको नेता नै प्रधानमन्त्री बन्न पाउने भन्ने कानुन बनाएको छ। अध्यक्ष नभइकन संसदीय दलको नेता बन्न जान नपाउने, सिट आइसकेपछि अध्यक्ष नबनिकन नहुने, संसदीय दलको नेता नबनिकन नहुने, त्यसका लागि दल खोल्ने, दलको नेता आफै बनिदिने। यो सबैको जड कारण भनेको के हो भने सबैभन्दा पहिला फर्स्टमा दलीय भागबण्डामा राजनीतिक लिएर गएर ब्युरोक्रेसीलाई जिम्मा दियो। ब्युरोक्रेसीले राजनीतिक भागबण्डाबाट आएको अनुमति र उसको सिफारिसमा देशलाई आफ्नो अनुकूल चलाउने चलन अघि बढ्दै गयो। त्यसको परिणाम नै अहिले दलीय भागबण्डाबाट आएको यो विकृति, विसङ्गति र यो अवस्था, यसलाई चिर्नको लागि र यसलाई जरैदेखि यसलाई निमिट्यान्न बनाउनको लागि एउटै विकल्प छ। अहिले पनि साना दलहरू र साना दलहरूको एकीकरण या त कार्यगत एकता या त सहभागिता एउटै ढिक्का भएर अगाडि बढ्यो भने मात्रै काङ्ग्रेस, एमाले, माओवादी हटाउन सकिन्छ। अन्यथा फेरि पनि हेर्नुहोस्, हजुर माओवादी हटेर 14वटा एक ठाउँ भएर गएको छ नि, 14वटा छैन
माओवादी त आफै हटिसक्यो भन्नु न सर, माओवादी त हटिसक्यो भन्नु न। त्यो त नेपाल कम्युनिस्ट पार्टी रे नि त, 5 तारे।
हो। नाम परिवर्तन गर्दैमा उनीहरूको विचार त परिवर्तन नहोला नि त, व्यवहार त परिवर्तन नहोला नि त, नेता त उही गएको छ, के परिवर्तन हुनु
विचार परिवर्तन हुँदैन, नेतै त परिवर्तन भएन, नेतै त परिवर्तन भएन। होइन, मैले तपाईँलाई ठ्याक्कै सोधेको प्रश्न छ नि, जनताले सुन्न चाहेको चाहिँ नि, अब तपाईँ अलिकति रास्वपाप्रति निकट पनि हुनुहुन्छ, मतलब अनुसन्धान गर्ने त्यो विषयमा तपाईँले चाहिँ रिसर्च पनि गरिरहनु भएको छ, रास्वपा के हो, कसरी अगाडि बढिरहेछ, के भइरहेछ, त्यो सिनारियो थाहा छ।
हो? हजुर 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 हजुर
मैले तपाईँलाई सोध्न खोजेको चाहिँ रास्वपाले अब सिट घटाउला कि बढाउला, ठ्याक्क भन्नु त सर।
बढाउँछ, ढुक्क हुनुहोस्, योभन्दा धेरै बढ्छ
त्यो आधार देख्नुहुन्छ तपाईँ, एक दुईटा कारण भन्नुहोस् त।
देख्छु। यस कारणले सबैभन्दा पहिला रासपाका सभापति रविमाथि लगाइएको प्रतिशोध पहिलो कारण जनताले विश्वास गरेको पात्रलाई बन्धक बनाएर सरकारले चाहिँ नि दम्ब देखाउँदै दबाउन खोजेको दोस्रो कारण, र अर्को जेनजी आन्दोलनबाट परिवर्तित हुँदाखेरि पनि रविमाथि नै फेरि प्रतिशोध हुँदाखेरि अहिले देखिएको जुन रविको क्रेज,
यो निवर्तमान सरकार ए के भन्ने अहिलेको वर्तमान सरकारले पनि रविप्रति प्रतिशोध साधे तपाईँको भन्नु
अहिलेको सरकारले त रविको पक्षमै भनौँ अथवा निष्पक्ष भएर काम गर्दैछ। जो रविको पक्षमा लिनु पर्दैन, सत्य तथ्य केलाइदिए पुग्छ नि त, त्यो केलाउँदैछ। अहिलेको सरकारलाई दोष आइहाल्नुपर्ने र दोष दिइहाल्नुपर्ने अवस्था छैन। तर ढिलो गरेकोमा कम्तीमा छिटो हुने कुरालाई ढिलो किन गरियो, फास्ट ट्र्याकबाट सकाउनु पर्छ भन्नेमा चाहिँ माग हुन्छ।
होइन, सरकारमा नजाँदाखेरि अहिलेका प्रधानमन्त्री सुशीला कार्कीले रवि लामिछाने निर्दोष छन्, उहाँलाई छोडिहाल्दा पनि फरक पर्दैन भन्ने अभिव्यक्ति पनि अहिले सामाजिक सञ्जालमा भेटिन्छ नै, त्यो जता पनि भेटिन्छ।
हजुर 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 हजुर
तर अहिले आएर उहाँको त्यो जुन त्यो परिवर्तन भएको अभिव्यक्ति सरकारमा गइसके पछाडि सुन्नुभयो नि,
हजुर हजुर।
त्यसलाई तपाईँले कसरी हेर्नुहुन्छ सर? पहिले र अहिले
त्यो एउटा कुरो के हो भने हिजो रवि लामिछानेलाई अन्याय भयो, प्रतिशोध साधियो, रातारात अड्डासार गरिन्छ, के रविको मानवाधिकार छैन भन्ने शब्द पनि उहाँको हो।
भन्नुभएको थियो, तर आज आएर खोइ त
अहिले रवि लामिछानेलाई 2-2.5 महिना सरकारमा
3 महिना 4 महिना हुन लाग्यो त सर। भनौँ हो।
बस्नुभयो। 2-2.5 महिना सरकारको प्रधानमन्त्री भइरहँदा यो मुद्दा फास्ट ट्र्याकबाट किन टुङ्ग्याउनु भएन सरकार, यो त तपाईँको जिम्मामा पर्छ नि भनेर उहाँलाई भन्ने ठाउँ छ रह्यो। अहिले पनि हामीले त त्यो मुद्दा पनि हेर्दैछौँ नि त, मुद्दालाई पनि होइन, मुद्दालाई पनि नजिकबाट निहाल्दैछौँ नि।
तर म्यान्डेट पाएन भन्छन् नि फेरि उहाँहरूले।
निहाल्दाखेरि पक्कै पनि रविको विषय अगाडि बढेको र रविले छिट्टै न्याय पाउने कुरो चाहिँ अस्ति कुलमानले बोलेको अभिव्यक्तिले पनि अझ प्रस्ट्याउँछ।
तर फेरि यता प्रधानमन्त्रीले त म्यान्डेट छैन भन्ने कुरा पनि गर्नुहुन्छ।
त्यस्तो होइन, कुरो के हो भने
सिंहदरबारमा एकचोटि उहाँलाई जसरी बोलाइयो त्यो दिन पनि उहाँलाई छोड्न सकिन्थ्यो, धरौटीमा छोड्न सकिन्थ्यो।
हजुर सकिँदैन थियो। त्यो मान्छेले भ्रम, सामाजिक सञ्जालमा छरिएको भ्रम मात्रै हो। के हो भने विचाराधीन रहेको मुद्दा फेरि त्यही ठाउँमा त पुग्नु पर्यो नि त, जुन ठाउँबाट सुरु गरिएको छ।
होइन, मुद्दा नै फरक, जस्तो यो चाहिँ फौजदारी मुद्दा होइन, देवानी मुद्दा भएको कारणले गर्दाखेरि छोड्न सकिन्छ भन्ने आधार थिएन,
छैन। यदि कसैले यो कुरो बाहिर बजारमा गरिरहेको छ भने नि नितान्त के हो भने सामाजिक सञ्जालबाट लोकप्रियता पाउनको लागि मात्र।
त्यति मात्र हो।
सुन्नुहोस्, मुद्दा त दर्ता भएको हो नि त, प्रक्रियामा त पुग्नु पर्यो नि त। 5वटा मुद्दा 5 ठाउँमा लागेको छ, 2 ठाउँमा आफैले लगेर हाले 7वटा मुद्दा छ। 7वटा मुद्दालाई एकै ठाउँमा लिएर आएर चाहिँ त्यो चाहिँ मिसिल झिकाइँदैछ, भइरहेछ त। हप्तै पछि मिसिल त झिकाइएको छ नि त। यति हो, चाहेको भए राज्यले के चाहिँ गर्न सक्थ्यो भने योभन्दा 2 हप्ता अगाडि निकाल्न चाहिँ सक्थ्यो, योभन्दा 4 हप्ता अगाडि निकाल्न चाहिँ सक्थ्यो। किन यति ढिला भयो भनेर चाहिँ सोध्ने ठाउँ चाहिँ छ। तर यसरी फुत्तै त्यही दिन छोड्न मिल्थ्यो, भोलि बेरै बाँकी पछि हेरौँला भनेर सरकारले जिम्मा लिन मिल्थ्यो, फेरि पठाउनु हो र निकालेर। अब त कम
तर जेनजी आन्दोलनमा त उहाँ हिरासत तोडिएको हिरासतबाट निस्किनु भयो नि, त्यो गलत गर्नुभयो उहाँले
हजुर सुन्नुहोस् न, त्यो बेला के भित्र बसेर जल्नु थियो त ननिक्लिएर?
होइन? फेरि नखुजेलमा रहनुभएका।
कारागार जल्दाखेरि चाहिँ जिम्मा लैजा भनेर जिम्मा लगाएर पठाउने, अनि निक्लिसकेपछि चाहिँ नि त्यहाँको ब्युरोक्रेसी र त्यहाँको चाहिँ नि जो जेलरले चाहिँ नि मैले चाहिँ बुझाएर पठाएको, जिम्मा लगाएर पठाएको भनेर सामाजिक सञ्जालमा अभिव्यक्ति दिने, कसैका झोले कार्यकर्ता र कसैका चाहिँ नि स्वार्थका लागि चाहिँ जेल तोडेर भाग्यो, कैदी भगाएर हिँड्यो भन्दाखेरि हो भन्ठानिदिनु पर्ने।
तर फेरि एकातिर टिका टिप्पणी कता पनि प्रश्न चिन्ह खडा हुन्छ भने सर, गर्छन् भने व्यक्तिले प्रश्न गर्छन् भने राजीव गुरुङ, दीपक मनाङ्गे जो सांसद नै उहाँ पनि निलम्बनमा पर्नु भएको थियो,
हजुर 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 हजुर
उहाँ चाहिँ किन निस्किनु भएन, रवि लामिछाने चाहिँ किन निस्किए भन्ने प्रश्न पनि उठाएछ।
रवि लामिछानेलाई कुन दिन निक्लिँदाखेरि रवि लामिछानेलाई चाहिँ नि भिडमा पठाइएको हो। आफू सुरक्षाको लागि हेलिकप्टर चार्टर गरेर भाग्न सक्नेहरूले पूर्व उपप्रधान तथा गृहमन्त्री भइसकेको पात्रलाई जोगाउनु पर्थ्यो कि भिडमा पठाउनु पर्थ्यो?
तर नखु र यहाँ दिल्ली बजारको भौगोलिक अवस्था पनि त फरक थियो होला, होइन सर?
अन्य सुन्नु होइन, अन्याय म त्यो पहिला त रविकै सक्दैछु, अन्याय गर्न पाइन्थ्यो रविमाथि चाहिँ? रविलाई त मार्ने षड्यन्त्र हो त्यो भिडमा पठाउनु भनेको। अन्यथा नेताहरू खोजी खोजी कुटिरहेका बेलामा, नेताहरू खोजी खोजी दपेटी रहेको बेलामा भिडमा पठाउनुको मतलब के? अन्याय गर्नु होइन, मार्नु होइन हो। त्यसै कारणले पनि रविमाथि त अन्याय भएको थियो, तर पनि रविलाई दोषारोपण गरेर, रविलाई दोषी करार गरेर आफू आफ्नो सत्ता र चाहिँ स्वार्थ पुरा गर्नका लागि जे जे भनिए पनि वैकल्पिक शक्तिमा रवि नआएको भए, मिडिया मार्फत रविले नबोलेको भए न त देशको भ्रष्टाचार, अन्याय, अत्याचार र विकृति जनताले थाहा पाउँथे, न त्यसको बारेमा जनता सचेत हुन्थे। त्यो सबै कुराले प्रष्टसँग बुझिसकेपछि जेनजी आन्दोलन त्यस कारणले भएको हो।
अब
रविको भ्रष्टाचार विरोधी अभियानको विरुद्ध आवाज उठाएकै कारणले रवि जेल परे भने अब हामी चुप लाएर बस्नुहुन्न भन्ने एजेन्डा चाहिँ रविको बोकेका चाहिँ जेनजीले।
त्यसो भए सर, अब यो फागुन 21 को चुनावभन्दा अगाडि
हजुर,
यो अब अन्तरिम सरकारले रवि लामिछानेलाई बाहिर बसेर चुनाव लड्ने त्यो वातावरण बढाइदिन सक्ने सम्भावना छ?
एकदम नजिक। अब रवि चाँडै छुट्दैछन्, छुट्छन्। छुटिसकेपछि हुने एउटा राजनीति परिवर्तन सँगसँगैको माहौल पनि परिवर्तन र आगामी चुनावमा हुन सक्ने अवस्था र चाहिँ जुन रनकले पनि रविमाथि अझ प्लस बनाउने देखेको छु मैले।
रेशम चौधरी जस्तै गरी भित्रै बसेर चुनाव लड्ने वातावरण त बन्छ नै होला सायद, यदि भित्रै यदि उहाँ हिरासत मुक्त हुनु भएन भने
होइन, त्यो त संविधानले सुन्नुहोस् न, होइन पहिला त रवि बाहिर नआइकन चुनाव हुन्छ भन्ने भन्दा नि रवि बाहिर आउँछन् भन्ने कुरामा ढुक्क हुनुहोस्।
ठ्याक्कै चुनाव फागुन 21 भन्दा अगाडि, के अरे फागुन 21 भन्दा अगाडि रवि लामिछाने निस्किन्छन्,
र हजुर, अब निक्लिँदैछन् भने चाँडै
त्यो सम्भव होला र सर?
हेर्नुहोस् न।
लेखेर राखे हुन्छ यो?
हजुर, अब सबै मिसिलहरू मगाइसकियो त,
अनि दोषी करार भयो भने फेरि
दोषी करार नहुने देखेर त भने नि।
दोषी करार हुने आधार त छैन।
ठिक छ, सुन्नुहोस् न, मैले त ढुक्क छ।
तपाईँले हरपल सधैँ भनिरहनुहुन्छ दोषी करार हुने आधार छैन भनिरहनुहुन्छ, त्यही कारणले तपाईँको कन्फिडेन्ट लेभल के हो भने रवि लामिछाने निस्किँदैछन् भन्ने रह्यो, होइन?
हजुर, बस यस्तो छ नि त। सहकारी मुद्दामा रवि सहकारीका सञ्चालक नहुँदा कसरी दोषी करार गर्ने भने? यदि दोषी करार गर्नु भनेको अहिले ब्युरोक्रेसीबाट गएका आइरहेछ त, एमालेका केन्द्रीय सदस्य न्यायाधीश भनेर आइरहेछ त सामाजिक सञ्जालमा नाम किटानी गरेर।
अनि फेरि सरकारले प्रतिशोध साध्यो भने त रवि त भित्रै हुने हो नि, होइन र?
त्यो होइन, त्यही ब्युरोक्रेसीले चाहिँ नि प्रतिशोध साध्यो भने नि भित्र हुन्छन् नि। तर सुन्नु, तर अब चाहिँ के हो भने यिनको माताहतभन्दा बाहिर, पूर्व पदाधिकारीको माताहतभन्दा बाहिर सरकार गइसकेको कारणले र अहिलेका न्यायाधीशहरूले पनि नयाँ सरकारको कुरा मानिदिनु पर्ने बाध्यकारी अवस्थाले पनि रवि छोड्छ।
अनि निस्किने आधार देख्नुहुन्छ तपाईँ? होइन है फेरि सर, धेरैजनाले के पनि भनिरहेका छन् भने केपी शर्मा ओली निवर्तमान प्रधानमन्त्रीकै नेतृत्व बाटोमा चाहिँ यति बेला वर्तमान प्रधानमन्त्री सुशीला कार्की हिँड्दैछन् है, जेनजीहरूको म्यान्डेट अनुसार होइन, केपी शर्मा ओली अर्थात् निवर्तमान सरकारको म्यान्डेट अनुसार हिँडिरहेका छन् यी अन्तरिम सरकारहरू सरकार भन्ने कुरा पनि छ नि सर, फेरि त्यो हुन सक्ने सम्भावना देख्नुहुन्न तपाईँ?
देख्दिनँ।
भएको देख्नुहुन्न?
यस कारणले कि आज मात्रै अहिलेको सरकारको निर्देशनमा उसको चाहिँ पर्यटन मन्त्रालयका जुन उड्डयन प्राधिकरणका महानिर्देशक समथिङ अधिकारी अघि नै पक्राउ परिसके।
अनि
यसको मतलब उनी हिजो सरकारको सत्ता र शक्तिको आडमा पोखरा विमानस्थल र चाहिँ एयरपोर्ट घोटाला काण्डको चाहिँ आरोप लागेका पात्र छन्। यो सरकारले सुरु गर्यो भने अब यसबाट तानिँदै जाने हुन् र थुनिँदै जाने हुन्।
गलत ठाउँबाट सुरु गरेछन् कि के हो सर? अब यो यत्रो जेनजी आन्दोलनमा घटना भएको यो तातो
हजुर,
जुन कुराहरू छ नि, विवाद, व्यक्ति त्यत्रा जति व्यक्तिले ज्यान गुमाएका छन् जेनजीहरूले, उहाँहरूबाट सुरु गर्नुपर्ने होइन र?
एउटा कुरो चाहिँ के हो भने हजुर हजुर हजुर
सुरु गर्ने हो भने यदि त्यसरी हेर्दाखेरि त यो अन्तरिम सरकारले पनि काम गर्छ भन्ने जस्तो लाग्छ र तपाईँलाई सर?
होइन, सुन्नुहोस् न, एउटा म चाहिँ दुईटा बाटाबाट हेर्छु, सुन्नुहोस् न।
जेनजीहरू त निराश भइसक्यो त सर, उहाँहरूको म्यान्डेट अनुसार काम भएन, उहाँहरूको जुन मागहरू थियो त्यो मागहरूलाई बहिष्कार गरे यो सरकारले।
हजुर, तपाईँले भन्दै गरेको कुरामा म त सदाबार सरकारको विरोधी, यस कारणले त्यो त विरोध, उसको प्रतिपक्षको भूमिका निर्वाह गर्दै उसको विरोध गरिरहने हो नि त।
विरोधी भन्दा पनि प्रतिपक्षी भन्नुहोस् न सर।
म यति मात्रै चाहन्छु, आम नागरिकलाई न्याय दिनको लागि सरकार नचुकोस्, आम नागरिकलाई न्याय दिनको लागि सरकार हरदम सक्रिय रहिरहोस्, मेरो चाहना। जहाँसम्म लाग्छ सरकारले तलबाट सुरु गरोस्, माथिबाट सुरु गरोस्, भ्रष्टाचार जरैदेखि निर्मूल बनाओस्। जहाँसम्म अहिलेको अवस्था, यो सरकारले जुन महानिर्देशक पक्रिँदाखेरि मलाई लाग्छ धेरैवटा काण्डहरू यसमा जोडिन्छन्, धेरैजना ठुला माछा यसबाट पर्न सक्ने सम्भावना बढी छ।
हस्, धन्यवाद सर समयको लागि यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।